सबैभन्दा पहिला हेर्नुहोस् त, थाउम खुरिमुल फोको दिएको चित्र हेर्नुहोस् र मानन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। सबैभन्दा पहिला यहाँ चित्र हेर्नुहोस्, यो मान्छेले के गरिरहे जस्तो देख्नुहुन्छ तपाईँहरूले? यहाँनिर ब्रस गरिरहे जस्तो देखिन्छ नि है। हातमा पानी छ, यहाँनिर बेसिन छ र यहाँनिर के छ त, उसले चाहिँ ब्रस गरिरहेको जस्तो देखिन्छ। अब यसलाई हामीले के भन्नुपर्छ भन्ने बारेमा न रह्यो। एक नम्बर हेर्नुहोस् त, यी याङछि जिरुल हादा भन्छ। के भन्छ? याङछि जिरुल हादा भनेर के गर्नु? ब्रस गर्नु हो। त्यसले ब्रस गरेको छ, यसले भन्छ ब्रस गर्नु मिल्छ, यो त मिल्छ। अब अर्को हेर्नुहोस्, सेसु हादा भनेर के गर्नु? हात मुख धुनु है, हात मात्रै होइन, हात मुख धुनु, सेसु हादा। अब फेरि अलिअलि तपाईँहरूले लजिक लाउँदाखेरि त सेसु हादा हात मुख धुनु, हात मुखभित्रै मुखभित्रपट्टि छ, त्यो दाँत पनि त मुखभित्रै पर्छ भनेर भयो त। अलगुरुल सित्ताबाट आएको हो नि त सेसु हादा भनेको हो। सोनिना अलगुरुल सित्ताबाट आएको के हो त? त्यो सेसु हादा हो। भनिसकेपछि अब यसलाई भन्न पाइँदो रहेछ त? रहेनछ नि त। अब अर्को हेर्नुहोस् 3 नम्बर, मोग्यो खादा रे। मोग्यो खादा भने के? नुहाउनु। अब नुहाउनु भनेको छ, अब यहाँनिर ब्रस गरिरहेछ, म त नुहाउनु भन्दा अगाडि ब्रस गर्छु भनेर लजिक लगाएर हुन्छ त? त्यो पनि त हुँदैन, सिधा जे हो त्यही भन्न पर्यो नि, यो पनि त होइन। र अर्को मियन्दो हादा भनेको छ। मियन्दो हादा के गर्नु हो? दारी काट्नु। मियन्दो माया भनेको हो त यो होइन नि। मियन्दो भनेको त के हो? फुल होइन, फुलमायालाई म्यन्दो माया भन्छ। यहाँ म्यन्दो भनेर त्यसलाई भनेर भयो त भएन। यो के हो त? म्यन्दो हादा भनेर के गर्ने रहेछ त नि? दारी काट्ने रहेछ। म्यन्दोले मन पराउने खालको बन्ने चाहिँ रहेछ है। दारी सारी काटिसकेपछि बल्ल म्यन्दोले मन पराउँछ नि होइन, भनेपछि यो पनि होइन रहेछ। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 1 नम्बरको याङछि जिरुल हादा भन्ने हुँदो रहेछ हो। यसको फिसुतान माल चाहिँ के हुन्छ? इरुल थाक्ता, इरुल थाक्ता हुन्छ है। त्यो पनि याद गर्नु होला। ल अब हामी बुझ्नुहुन्छ। अब त्यसो हो भने अर्कोमा जाउँ न त, 3 नम्बरमा जाउँ। अब 3 नम्बरको हेर्नु, सबैभन्दा पहिला हामीले यो चित्रलाई राम्रोसँग अध्ययन गर्नु पर्यो है। चित्र अध्ययन गर्ने कुरा हो क्या सबभन्दा पहिलो कुरा। यो चित्र अध्ययन गर्दै गर्दा यो मान्छेले के गर्दैछ भनेर यो यसलाई अलिकति हाइलाइट गरे हो। यो यही मान्छेले यहाँनिर यस्तो गरेर एरो दिएको छ नि, यो मान्छेले गर्ने काम भनेर यहाँ भनेको हो। बुझ्नुभयो? यो किताबकै चित्र हो, एकदम याद गर्ने। यो मान्छेले यहाँ के गर्छ भनेर यहाँ देखाएको। यो चित्रलाई अब हामीले सलमेङ गर्नु पर्यो, व्याख्या गर्नु पर्यो है। अब के भन्छ त यसले? हेर्नुहोस्, मिनी बाए सेङसुरुल नत्था, पानी लिएर आएको छ, यहाँ खोलेर यहाँ हाल्छ भने होइन, यो चित्रले त्यही भन्न खोजे होइन त। भनेपछि के हुँदो रहेछ त? एन्सर त 1 नम्बरको हुँदो रहेछ नि त। मिनी बाए, मिनी बारमा छागुन सनबाक इना नेङजाङ्गो भनेर पढायो होइन हामीले, मिनी बा भनेको हो। खेक्सिरे नो नोन भनेको खेक्सिलमा राखिएको, छागुन सानो के त नेङजाङ्गोना फ्रिज वा केलाई सनबाकुल, सनबानुल हो। के भन्छ त्यसलाई चाहिँ? तख्ता वा र्याकलाई भनिन्छ भने होइन त, सनबाकलाई। भनिसकेपछि अब यो यसले यहाँनिर पानी राख्यो भन्ने कुरा भएपछि यो मिल्यो नि त, यो त मिल्यो। अब हेर्नुहोस्, मिनी बारुल छङसोहादा, मिनी बारलाई सफा गरेको छ अरे। सफा यसले यसो पानी बोकेर आएर यहाँ सफा गर्यो होला त? गरेन नि त। अब अर्को भनेपछि मिनी बारुल सुडी हादा, मिनी बारलाई मर्मत गर्छ अरे। मर्मत गरेको देखिन्छ? पानी बोकेर आएर मर्मत हुन्छ त? अनि मिनी बारुल थाक्ता, मिनी बारलाई पुस्छ अरे, देखिन्छ त्यस्तो? त्यो पनि त देखिँदैन नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ हुँदो रहेछ त? मिनी बाए बुरुल अथवा सेङसुरुल नथा राख्नु भन्ने हुँदो रहेछ। बुझ्नुहुन्छ? ल सजिलो छ। अब यो झन् अझै सजिलोवाला आयो नि, एकदमै सजिलो। यहाँ के देख्नुहुन्छ? एउटा बच्चाले सुगेङ लगाएको छ। के लगाएको छ? सुगेङ। सुगेङ भने के? आनग्यङ सुग्यङ भनेर पढायो होइन? सुग्यङ भने सु भनेको पानी, अनि ग्यङ भनेको के छ त? चस्मा। आनग्यङबाट आएको। अनि फेरि पानी जस्तो चस्मा भने होइन, पानीमा लगाउने चस्मा भने है, बुझिन्छ नि होइन? भनेपछि अब यो अनि बच्चा केमा छ? ट्युबमा छ। यो के हो भनेर यहाँ यसको बारेमा व्याख्या गर्नु पर्यो। यो कहिले पर्छ भन्ने मात्रै बुझ्यो हुन्छ। कहिले यसरी बच्चो गएर पानीमा डुब्छ त? अब यसले खाउलमा रे शरद ऋतुमा गएर पानीमा गएर डुब्न सकिन्छ त? सम्भावनै छैन त्यो। अब अर्को खेउलमा रे हिउँद ऋतुमा गएर चाहिँ अझ त्यहाँनिर डुब्न सकिन्छ त? त्यो पनि त सकिँदैन। यरुम रे गर्मी ऋतुमा गएर डुब्न सकिन्छ त? डुब्ने नि त्यही बेला, त्यही बेला सकिन भने त कहिले सकिँदैन होइन। अनि फोममा हो त? होइन। भनेपछि मिल्ने एन्सर चाहिँ कहिले कति रहेछ त? 3 नम्बर रहेछ। अब यो 5 नम्बरको हेर्नुहोस् त, थाउचुङ दिएको मध्ये मिचुलछिन फुबुनी मान्नुन घसुन अन्डरलाइन गरेको पाठसँग मिल्ने कुरा चाहिँ मुअसिमनिका के हो भनेर भनेको छ। अब यहाँनिर हेर्नुहोस् के रहेछ, छिङ्गुगा सुक्चेरुल थोवा छोस, साथीले होमवर्क सहायता गरेको भएर सुक्चेरुल होमवर्कलाई थोवा छोस सहायता दिएर पाल्ली छिट्टै कित्ने गेत्ता सकाउला जस्तो छ रे हो भन्न पाइन्छ? कित्ने गेत्ता पाइन्छ? पाइँदैन नि त। हो कुन्नासयो कुन्नेसयो सकाए भनेको भए हुन्थ्यो। साथीले होमवर्क गर्न सहयोग गरेर छिट्टै सकाउला जस्तो छ अथवा सकाउँछु होला भन्न पाइन्छ त? पाइँदैन नि त। त्यो त उल्टो भएन, फान्दे फ्यान भएन, भनेपछि यो त भएन। अब अर्को हेर्नुहोस् है, थोनी अप्सस पैसा नभएर सेरो उन ओसुल नयाँ कपडालाई, सेरो उन ओसुल नयाँ आएको कपडा सानो चुङ्गिँदा किनिरहेको छु। पैसा नभएर नयाँ आएको कपडा किनिरहेको छु, कुरा मिल्छ? पैसा नभएपछि के को किन्नु, हेर्ने मात्रै हो। खुगेङ आएको यसो भन्नु चाहिँ पाइयो बरु होइन, हेर्ने हो, यस्तै कपडा मैले नै लाउन पाए हुन्थ्यो भन्ने हो। त्यसको लागि कोरिया जान पर्यो फेरि, त्यही भएर राम्रोसँग पढ्न पर्यो है। यही कारणले पनि तिमीहरूले के गर्नुपर्छ, थोनी अवसर छ, नयाँ कपडा हेर्ने मात्रै हुने भएपछि किन्नको लागि त कोरिया जानु पर्दो रहेछ नि त। न त नेपालको तलबले कहाँ जान्छ, 50,000 तलब खायो भने अलि राम्रो ज्याकेट हेऱ्यो भनेदेखि 30,000 पर्छ, 30,000को ज्याकेटलाई 50,000को, अनि त्यो उसले 30,000को लाउने, सानीलाई कति हजार किनिदिने, छोरालाई कति हजार किनिदिने, अनि धान्यो धान्दैन नि त 50,000ले। भनेपछि भात पनि त हान्न पर्यो नि अलिअलि होइन। भनेपछि कुनै पनि कुरा नमिल्छ, कोरिया नगइकन काम छैन। केटा हो, गर्लफ्रेन्डलाई पाल्नलाई पनि कोरिया जानुपर्छ है। ल यो पछि यो भयो त, यो पनि भएन। अब अर्को हेर्नुहोस्, नालसिका छु व स, मौसम कस्तो भएर त चिसो भएर थुकउन बाक्लो खालको ओसुल कपडालाई इबत्तायो, इबत्तायो, यस्तो कहिले क्रियापद पढेको छ? इबत्तायो भन्ने क्रियापद पढेको छ, इबत्ता पढेको छ, इबसयो भनेर पढेको छ, इबत्तायो त पढेको छैन नि, छ त? छैन। भनेपछि यो पनि त भएन नि। अब अर्को हेर्नुहोस् के रहेछ, हाङ्गुकेस सेङ्वालहाम्यन्स कोरियामा जीवनयापन गर्दै गर्दै है छोउन सारामदुरी दुरुल मानी, छोउन सारामदुरुल मानी मान्नास, सकेसम्म यहाँनिर दुरुल भनेको ठाउँमा दुरी भनेको भए अझ राम्रो हुन्छ, छोउन सारामदुरी मानी मान्नासयो भने अझ राम्रो हुन्थ्यो। र उसलाई लाउँदा पनि बिग्रिन चाहिँ बिग्रिँदैन हो। के हो त, कोरियामा बसोबास गर्दै जीवनयापन गर्दै राम्रा मानिसहरू धेरै भेटे भनेर भनेको छ। मिल्छ? मिल्छ, दुइटै काम भयो नि त। ऊ कोरियामा जीवनयापन पनि गर्यो, त्यहाँ भएका राम्रा मान्छेहरूलाई पनि भेट्यो नि त। म्यान्स म्यान्स भनेको त्यही होइन, एकै समय अवधिमा दुईवटा काम एउटै मान्छेले गर्ने भनेको होइन त। भनेपछि यो मिल्दो रहेछ त? मिल्दो रहेछ नि त। अब फेरि हामी 6 नम्बरमा हेरौँ के रहेछ। साङ्जागा आजु मुग बस्सयो हुन्छ, मुग बस्सयो हुन्छ, के भएको भए हुन्थ्यो? मुग वस्सयो। यो बस्सयोको ठाउँमा यो ब हटाएर यसलाई नै हटाएर के गरेको भए हुन्थ्यो? यसलाई चाहिँ मुग अनि यस्तो गर वस अयो गरे भए हुन्थ्यो होइन, यसो गरे भए हुन्थ्यो। तर यो छ त? छैन। अब अर्को हेर्नुहोस् त के रहेछ त, यो त मिलेन। त्यो पछि थोङसेङे खाबाङी एपु अयो, भाइको झोला एपु अयो रे, एपु अयो पढाएको छ, यपयो भने होइन हामीले, भनेपछि यो पनि मिल्यो त? मिल्दो रहेनछ।
오늘 날씨가 정말 더워요. आज मौसम साँच्चीकै थबयो चाहिँ थबयो भनेर भन्न पाइन्छ? के भन्नुपर्छ? थ व यो भन्नुपर्छ। भनेपछि यो पनि मिल्यो त? यो पनि त मिलेन। अब हेर्नुहोस्, 한국 음식을 잘 만드네요। Korean खानेकुरालाई राम्रोसँग बनाउनु हुने रहेछ नि। मिल्छ? मिल्छ। भनेपछि मिल्ने 정답 कति रहेछ? 4번입니다। ल फेरि हेर्नुहोस् अर्को। हजुर अहिले सकेपछि भनौँला है, त्यहाँ टिक लगाएर राखौँ है अहिले त्यसलाई अहिले सकेपछि भनिदिउँला। अब यहाँ जाउँ। यहाँ जानुभन्दा पहिला यसलाई अलि सानो पारौँ। ल अब यहाँ हेर्नुहोस् है, हल्ला नगर्नुहोस्। अहिले चाहिँ सुनसदेरो गर्ने कुरा यसरी आउन थालेको छ क्या। पहिला चाहिँ हामीले यो चिज राख्दैन थियौँ, हो, आफैले चित्र चिनेर गर्नु पर्थ्यो कुन क्रममा छ। अहिले चाहिँ यो क्रममा हुन्छ है भनेको उसले भनेको क्रम, पहिला यो हुनु पर्यो, दोस्रो यो हुनु पर्यो, तेस्रो यो हुनु पर्यो, चौथो यो हुनु पर्यो। यसरी आएको क्रमलाई हामीले छान्न पर्यो। यो चित्र मात्र छान्यो भने भयो भनेपछि सजिलो पार्दैछ क्या अहिले पहिला भन्दा है। अब यहाँ हेर्नुहोस् के रहेछ। थाउमुल फोगो दिएको पढ्नुहोस् र ख्वाजेगा नासुल्ते आगलागी हुने बेलामा, आगलागी भएको बेलामा उङ्गुप साङह्वाङ थेछ योर्यङ, उङ्गुप साङह्वाङ आपतकालीन अवस्थाको थेछ योरङ सामना गर्ने तरिका वा उपायहरू बारेमा सुनुल खोरुसिप्सियो क्रमलाई के गर्नुहोस् रे त छानिदिनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् 1 नम्बरमा के चित्र चाहियो रे त? फुरिया हागो उइछी हागो, आगलागी भयो भनेर उइछीको चिच्याउने र ख्वाजे ख्यङबोगी नुरुसेयो आगो लागीको साइरनलाई छित्नुहोस् रे। हो, के गर्नुहोस् रे सबैभन्दा पहिला? फुरिया रागो उइछीको आगलागी भयो भनेर चिच्याउने र ख्वाजे ख्यङबोगी नुरुसेयो आगो लागि हुँदाखेरि बज्ने साइरनलाई के गर्नुहोस् त छित्नुहोस् भनेको छ। कुन चित्र हो यति मध्ये? यो 3 नम्बर भएन हो। अब यसलाई के हुने भयो त? यो यहाँनिर हामीले खा ना दा रा यसरी आएको छ। यो केमा पर्यो त? अब यो दामा पर्यो। हेर्नुहोस् है। अब त्यस पछाडि जाने कुरा दोस्रोमा सोह्वागिरो छिन्वाहासेयो, सोह्वागीद्वारा आगो निभाउने ग्यासले भरिएको सिलिन्डरद्वारा के गर्नुहोस् रे त? छिन्वाहासेयो आगो निभाउनुहोस् भनेको छ। कुन चाहिँले निभाइराखेको छ त? हो यहाँनिर छ हो, यहाँबाट यसरी यहाँ आगोमा हानेर आगो निभाएन, निभायो भनेपछि यो के रहेछ? ना रहेछ। अब अर्को हेर्नुहोस् फेरि तेस्रोमा के गर्नु त? छिन्वागा अर्य उम्यन, यदि आगो निभाउनलाई गाह्रो भयो भने थेफी हाँसेयो बाहिरिनुहोस् रे। बाहिरिएको चाहियो कहाँ छ खोइ? यहाँबाट यी छिलसिक जो भए जस्तो गरेर लट्ठिए जस्तो गरेर निस्किँदै गरेको छैन त यहाँबाट उनीहरू। भनिसकेपछि यसलाई के भन्नु पर्यो हामीले? गामा छ, गा हुने भयो। र अब अन्तिममा के गर्नुहोस् रे त? सोबाङसय सिन्गो हासेयो हो, अग्नि नियन्त्रण कार्यालयमा हो के गर्नुहोस् रे त? रिपोर्ट गर्नुहोस्। कहाँ? यहाँनिर 119मा फोन गरेर अहिले रिपोर्ट गरे होइन। भनेपछि यो के रहेछ त? यो रा रहेछ। भनेपछि था ना गा रा कुनमा छ त? था ना गा रा भनेपछि 3 नम्बर रहेछ। बुझ्नुहुन्छ? सजिलो रहेछ नि त है। अहिले त अझ सजिलो पार, चित्र चिन्नु त परिहाल्यो, तर त्यसले भनेर व्याख्या गरेपछि कुन क्रममा जाने भन्ने कुरा सजिलो भयो नि है। ल अब त्यसो भइसके पछाडि हामी 10 नम्बरमा जान्छौँ। के रहेछ 10 नम्बर हेर्नुहोस् त। ए यहाँ 10 रहेछ, यो 10 होइन, यो चाहिँ हुनुपर्थ्यो कति? 8 नम्बर हुनुपर्थ्यो, तल 8 नम्बर रहेछ। यो मिस भएछ। नम्बर तल माथिले केही अर्थ राख्दैन, नम्बरलाई चिन्ता नगर्नुहोस् है। नम्बर कहाँबाट के भयो भन्ने कुरामा नअल्मलिनुहोस्। यहाँ 7 नम्बर त्यो भयो, यो 8 नम्बर हुनुपर्थ्यो होइन, त्यहाँ 10 भएछ। त्यसलाई अहिले छोडिदिनुहोस्, पछाडि हेरौँला के रहेछ।
यहाँ के भनेको छ, थाउम सलम्यङरो दिएको व्याख्यामा छाल माक्के सलम्याङहान गसुन राम्रोसँग मिल्ने गरी व्याख्या गरेको कुरा चाहिँ मुअसिमनिका के हो भनेर भनेको छ। यसले के भन्छ? हाङ्गुकिने छोवा हानो नेपाल, कोरियनहरूले मन पराउने नेपाल को डट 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 भनेर यिनीहरूको क्रम दिएको छ यहाँ हो। यसको फिजुङ दिएको छ। के दिएको छ? फिजुङ दिएको छ। त्यो भनेको के हो? अनुपातहरू दिएको छ। त्यो हेरेर मिल्ने कुरा छान्नु पर्यो। कोरियनहरूले सबैभन्दा पहिला त एभरेस्टलाई सबैभन्दा धेरै मन पराउने रहेछन्, झन्डै 38% जस्तो मन पराएको देखिन्छ है। र दोस्रो मुनुवा वा छोङ्यो संस्कृति र धर्मलाई झन्डै 28% जस्तो मन पराएको पाइन्छ भने फेरि अर्को छायन 환경 प्राकृतिक वातावरणलाई 22% जति मन पराएको देखिन्छ र खिथा चाहिँ 20% जति मन परेको देखिन्छ। खिथा भनेको अन्य। अब यसको आधारमा हामीले यहाँ छान्नु पर्यो। हाङ्गुकिन्दुरी कोरियनहरूले सेगिए विश्वमा नोपुन एभरेस्टुरुल विश्वकै सबैभन्दा अग्लो एभरेस्टलाई सगरमाथालाई मानि छोवाम्निदा सबभन्दा धेरै मन पराउँछन् रे हो। सबभन्दा धेरै त्यही मन परायो होइन त। यो एभरेस्ट भन्दा को लाइनमा कुनै अरू आइपुगेको छ त? छैन। भनिसकेपछि यो त मिल्दो रहेछ नि, मिल्दो रहेछ। ल अर्को हेर्नुहोस्, छायन 환경을 좋아하는 प्राकृतिक वातावरणलाई मन पराउने हाङ्गुकिनुन कोरियनहरू चाहिँ थुल्चेरो मानायो दोस्रो धेरै छन् रे। छन् त? छैनन्। दोस्रो धेरै त कुन छन् त? मुनवा र छोङ्योलाई मन पराउने छन् नि है, संस्कृति र धर्मलाई मन पराउने छन् नि। भनेपछि यो मिल्दो रहेछ त दुई नम्बरको, यो त मिल्दो रहेनछ। अब 3 नम्बर हेर्नुहोस् त, मुनवा वा छोङ्योरुल छोवाहानुन हाङ्गुकिनुन धर्म र संस्कृति, संस्कृति र धर्मलाई मन पराउने कोरियनहरू चाहिँ खिथारो फोदा अन्य भन्दा छगयो कम छन् रे। खिथा नै सबैभन्दा कम छ, त्योभन्दा कम हुन्छ त? हुँदैन। भनेपछि यो मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस् त, आजु मानुन हाङ्गुकिनी सबैभन्दा धेरै कोरियनहरूले चाहिँ खिथारुल छौवाहाम्निदा अन्यलाई मन अथवा गिथालाई मन पराउँछन् रे। मन पराउँछन् त? त्यो पनि त मन पराउँदैनन् नि। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? इल्बन इम्निदा। अब हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बरमा हेर्नुहोस् त के रहेछ। थाउम थानवा ख्वाङ्गे इनन गसन मुअसिमनिका दिएको शब्दसँग सम्बन्ध राख्ने कुरा के हो भनेर यो दोस्रो तेस्रो दिनमा पनि एकचोटि आएको र अस्तिको दिनमा पनि दोहोरिएको कारणले मैले यसलाई फेरि एकचोटि राखेँ। यही जस्ताको तस्तै दोहोरिएको नाल, यो के को बारेमा? खेजलगुवा नाल्सीको बारेमा थियो नि होइन, यो जस्ताको तस्तै दोहोरिएको यो भएर यसलाई राखेको। तिमीहरूलाई सबैलाई यो सजिलो लाग्छ तर पनि राखेको इक्जाममा अब है। के छ? ह्यङ ह्यङ सेक सेक भनेको छ। ह्यङ ह्यङ सेक सेक यो भनेको के? रङ्गी बिरङ्गी, रङ्गी चङ्गी भनेको होइन। के भनेको? रङ्गी बिरङ्गी वा रङ्गी चङ्गी। अब यो ह्यङ ह्यङ सेक सेक चाहिँ केसँग पर्छ? ठ्याक्कै यसै गरी आएको यो है। यसको अरू गर्न पनि मिल्ने चिज पनि छैन, फेरि मिल्ने नै यति हो होइन। फन्किँदैन, ठ्याक्कै यसरी आएको जस्ता जस्तै राखेँ मैले। भनेपछि यो के रहेछ? यो फोममा पर्छ अरे, वसन्त ऋतुमा पर्छ अरे। वसन्त ऋतुमा ह्यङ ह्यङ सेक सेक हुन्छ त? हुँदैन नि। के हुन्छ त्यसो त? कोत खुगेङ हुन्छ, कोछुल फिदा हुन्छ हो, नालसिका तातु थादा हुन्छ हो, यस्ता यस्ता चिजहरू हुने होइन त। भनेपछि ह्यङ ह्यङ सेक सेक हुन्छ त? हुँदैन। अब अर्को यरुममा अरे, यरुममा के हुन्छ? फिका मानी देरिदा हो, अनि नारी बुथौइरुल सङ्गिदा हो, तीव्र गर्मी के हुन्छ त? आइपर्छ, त्यही हो नि त यो। अनि अर्को खाउलमा हुन्छ रे, खाउल भनेको शरद ऋतुमा हुन्छ रे, हुन्छ हो। त्यतिखेर के हुन्छ त? यो यङ यङ सेक सेक देखा पर्दैन त्यतिखेर हो। अनि त्यही थानफुङहरू देखा पर्छ हो। अनि कहिले हुन्छ त्यो चाहिँ नि?
अनि नाल्सी कस्तो हुन्छ फेरि? सनसनहान नाल्सीका सिजाक छैन्दा चिसिँदै जाने वातावरण के हुन्छ त? सुरु हुँदै जान्छ। त्यही पढाइन हामीले भनिसकेपछि यो मिल्दो रहेछ यससँग। अब अर्को ख्याउलमा के हुन्छ? दुनी मानी नेरिदा हो, हिउँ धेरै पर्छ, नाल्सीका नमु छुप्ता, मौसम एकदमै चिसो हुन्छ। र अर्को के हुन्छ? के हुन्छ? 4 दिन तातो के अरे न्यानो, 3 दिन गर्मी सुरु हुन्छ भने होइन, गर्मी हुने मौसम आउँछ भने होइन, त्यो के हो त्यो भने? के हो त्यो भनेको? के हो के हो? हो सामहान साओन भनेर पढायो होइन, के अरे साहान के अरे सामहान सावन, 3 दिन चाहिँ चिसो हुने र 4 दिन चाहिँ के हुने त? न्यानो हुने। त्यो पढाएको छैन त। अलि ध्यानपूर्वक हेर्ने, यस्ता यस्ता कहिले आयो सामान सावन भनेर आइदियो भने पो त थाहा पाउनु पर्यो नि त, कहिले भनेर थाहा पाउनु परेन। भनेपछि किताबभित्रैबाटै साना साना कुरा आएको छ भन्ने कुरा आइछ, त्यसलाई अलिकति ध्यान पुर्याउने। भनेपछि कुन चाहिँ यो चाहिँ कुन चाहिँ भयो त एन्सर? हो, खाउल हुने भयो। अब अर्को हेर्नुहोस् है, फिसुथान मारुन बोसनिका, फिसुथान माल चाहिँ कुन चाहिँ हो भन्छ। फिसुथान माल भनेको कुन चाहिँ रहेछ? अब यिनीहरूमध्ये फाकुदा भनेको साट्नु, चेन्ज गर्नु, परिवर्तन गर्नु नै हो। अर्को छ इक्कुमादा भनेको डिपोजिट गर्नु, जम्मा गर्नु। अर्को सुल्गुमादा भनेको पैसा निकाल्नु। अनि अर्को के छ ख्वानबुरादा भनेको सटही गर्नु हो। अब अझ सटही गर्दा नि कसरी सटही गर्नु त? पैसा सटही गर्ने भनेको त्यो त पैसो लिने, सामान फिर्ता गरेर साट्ने, फेरि त्यो पनि याद गर्नु पर्यो। फेरि वानजना आधा भनेको चाहिँ पैसा एक्सचेन्ज गर्ने, अनि वानबुरा आधा भनेको चाहिँ सामान फिर्ता दिने, किनेको सामान, अनि आफूले तिरेको पैसा फिर्ता लिने कुरालाई वानबुरा आधा भन्ने हुन्छ। खेवाना आधा भनेको चाहिँ सामानसँग सामानै साट्ने भन्ने हुन्छ फेरि, होइन, त्यो पनि याद गर्नु पर्यो नि त। अब यसले भन्छ थोनोल नथा रे, पैसा राख्नु रे। पैसा राख्नु भनेको यिनीहरू चाहिँ केमा पर्ने भयो त? पैसा राख्नु भनेको इक्कुमा आधा भन्ने भएन। भनेपछि एन्सर कुन चाहिँ हुने भयो त? कति हुने भयो? इबन इम्निदा। अब यस पछाडि 11 नम्बर, अब हामी फिनखान सिजाक गऱ्यौँ। उनेङ भनेको बैंक छ हो, अनि अर्को सिछङ भनेको नगरपालिका कार्यालय हो अथवा महानगरपालिका कार्यालय, जे भयो भने सिछङ भनेको सिटी हल भनेको नगरपालिका महानगरपालिकाको कार्यालयहरूले सिछङ भन्ने भनेको नि त है। अर्को फेरि फाङमुलग्वान भनेको छ सङ्ग्रहालय, र उछेगुक भनेको छ हुलाक कार्यालय। अब हेर्नुहोस् के रहेछ, खोयाङे खेसिन गाउँमा बसिसिनु हुने, गाउँमा होइसिनु हुने, फुमो निम्के बाबु आमालाई थुरी र्यगो टक्र्याउने विचारले, टक्र्याउने वा दिने विचारले सन्मुरुल सासुम्निदा उपहार किने खुरेस त्यसैले सन्मुरुल फुचिर्यगो उपहारलाई पठाउने विचारले छिगुम अहिले चाहिँ डट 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 ए खाम्निदा डट डट डटमा जान्छु भन्छ। अहिले चाहिँ कहाँ जान्छ? उछेको के खाम्निदा हो। अब सामान पठाउनलाई बैंकमा गएर सामान जान्छ, पैसा पठाउने भने अब बैंकमा जाने त नि होइन। सिछङमा गएर त पैसा पठाउने सामान पठाउने केही पनि हुँदैन, हुन्छ त? हुँदैन। अब फाङमुलग्वानमा गएर सङ्ग्रहालयमा गएर हुन्छ त? हुँदैन। अनि के अरे यो उछेगुकमा गएर हुन्छ त? त्यहाँ पनि हुँदैन नि त। भनेपछि मिल्ने एन्सर चाहिँ, सरी मिल्ने एन्सर चाहिँ के रहेछ त? उछेगुक रहेछ। फेरि सामान पठाउने भने त बैंकै जान, के अरे उछेगुकै जान पर्यो, बैंकमा गएर त भएन, भयो त? भनेपछि मान्नन थापी साबन इम्निदा। 12 नम्बरलाई पनि एकचोटि हेर्नु न के रहेछ। खाम्निदा भनेको के हो? जान्छु, जान्छ, जान्छन्, जानुहुन्छ, प्रेजेन्ट टेन्स हो होइन। अनि इत्तेयो भनेको इत्ताको हेयो भने हो नि त है, छ रे भने त है, अर्थात् छु भनेर भन्यो भने त हो नि है। अनि अर्को खाझेयो जा औ रे, जा औ रे हो, जागो हादाको छुग्या क्याङ होइन त यो, जा औ रे। अनि फेरि के छ अर्को? इन्नेयो छ रे, छौ रे हो। अब हेर्नुहोस् त के रहेछ। मिन्सु सिनोन मिन्सुजी चाहिँ ओनुल आज 회사에 कम्पनीमा आन वासुम्निदा आएन, कम्पनीमा आएन। 제가 전화할 때 मैले फोन गर्ने बेलामा हाफास फ्यङोने बिरामी भएर अस्पतालमा डट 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 के त अब छु भनेर भन्यो होइन त, के हुन्छ त? के हुन्छ? आफास फ्यङोने इत्ते ओ छ रे, छु भनेर भन्यो है। मिल्छ होइन सर? मिल्छ। बुझेन भने भनौँ है फेरि, बुझिन्छ? उसले आफ्नो कुरा गरेको कुरा अनि अर्कोलाई सुनाएको त हो नि होइन, बुझ्नुभयो? ल त्यसो हो भने अर्को मान्छे भनेको धेरै, अनि छगस भनेको के गर त कम भएर, छक्के भनेको कम, अनि अर्को मानास भनेको धेरै भएर। अब माथि हेर्नुहोस्, छनन छादोङ इन्सुलगिरुल इयोङएस, म चाहिँ एटिएम मेसिनको प्रयोग गरेर, म चाहिँ एटिएम मसिनको प्रयोग गरेर थोनुल फोनेमनिदा पैसा पठाउँछु, पैसा पठाउँछु। स्विपको सजिलो र सुसुर्योरुल शुल्क डट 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 थुल्गी तेमुनिमिदा लाग्ने भएर हो। के हुनु पर्यो यहाँ? उसले चाहिँ के गर्छ रे त? छादोङ इन्सुल्कीबाट पैसा पठाउँछ रे, अनि स्विपको सजिलो र सुसुर्यो शुल्क चाहिँ डट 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 थुल्गी डट डट लाग्ने कारणले गर्दा हो। के धेरै लाग्ने कारणले कि कम लाग्ने कारणले हो? कम भनेपछि के भन्नु? छक्के छक्के कम थुल्की तेमुनिम्निदा लाग्ने कारणले गर्दा हो। बुझिन्छ? ल बुझिन्छ भने ठिक छ। 14 नम्बर हेरौँ हामी फेरि। फ्यनवा शिक्ष परिवर्तन गरेर अर्थात् बदलेर हो। अनि के छ अर्को? खाम्सो शिक्षा भनेको कटौती गरेर वा घटाएर। अनि के छ? छुर्यस भनेको घटेर। इन्टरनेटका स्मार्टफोन, इन्टरनेट र स्मार्टफोनको फोगुपुन, फोगुपुन आयात भनेको आएर भनेको है, त्यसको आवातले चाहिँ अर्थात् आएकोले चाहिँ सारामदुरे मानिसहरूको हो। इन्टरनेट र स्मार्टफोनको आगमनले भने पनि हुन्छ यसलाई चाहिँ, आगमनले चाहिँ सारामदुरे मानिसहरूको स्याङवाल फाङसिकुल जीवनयापनको शैलीलाई 크게 ठुलै गरी डट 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 नोआत्ता डट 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 गर्यो रे। के गर्यो? हो फ्यनवा सिख्य नोवात्ता बदला बनाइदियो, बदलिदियो भनेको, चेन्ज गराइदियो भनेको हो। के गर्यो त यसले चाहिँ? इन्टरनेट र स्मार्टफोनको प्रयोगले गर्दा मानिसहरूको जीवनशैलीलाई ठुलै रूपमा परिवर्तन ल्याइदियो वा बदलिदियो भनेको। बदलिदिएन त योभन्दा आजभन्दा चाहिँ लगभग मैले थाहा पाउँदाखेरि भनौँ न, त्यो 53 सालतिर भन्दा अगाडिसम्मको कुरा मैले थाहा पाउँदाखेरि, म सानो सानै बच्चा हुँदा 4-5 वर्षको बच्चा हुँदाखेरि हाम्रो गाउँतिर मान्छे मऱ्यो भने सबैभन्दा छिटो हिँड्न सक्ने मान्छेलाई पठाउनु पर्थ्यो। किन? दोलालघाटमा आइपुग्नलाई 1 घन्टाभन्दा बढी लाग्थ्यो छिटो हिँड्ने मान्छेलाई। त्यहाँबाट गाडी चढेर आउन पर्यो, अनि गाडी चढेर काठमाडौँ जानु पर्यो। काठमाडौँ गएर त्यो मान्छेको त्यो मर्ने मान्छेको छोरा या छोरी जो छ नि भेटिहाले त हुन्थ्यो नि, फोन हुँदैन थियो, त्यसले कहाँ काम गर्छ त्यहाँ खोज्न जानु पर्थ्यो। त्यहाँ भेट्यो भने त भयो, भएन भने कहाँ बस्छ को सम्पर्क छ खोज्दा खोज्दै लासै 2 दिनसम्म कुर्न पर्ने हुन्छ। तुलसा मुठामा लास लडायो, केहीले छुन दिनु नहुने, घेरा हालेर अरू मान्छे पनि लास होला नि भन्ने यसरी बस्न पर्थ्यो। किन त्यति धेरै समस्या थियो नि त। त अहिले के छ, कसैले कसैलाई खबर गर्दैन, फलानु हाम्रा पूजनीय पिताको चाहिँ यति वर्षको उमेरमा स्वर्गारोहण भएकोले तपाईँहरूलाई भोलि यति बजे हामीले चाहिँ यो ठाउँमा चाहिँ उहाँको चाहिँ के गर्छौँ त अन्त्येष्टि गर्ने हुँदा श्रद्धाञ्जलीको लागि आइदिनु हुन अनुरोध गर्छौँ भनेर हालिदियो फेसबुकमा, सबैजना त्यही हेरेर जान्छ। अहिले 15 नम्बरलाई हेरौँ न के रहेछ। फिउर्यगो भनेको दुईटा पढा होइन, एउटा यस्तो फिउदा है, फिउदा भनेर एउटा यस्तो पढा है, एउटा यो फिउदा, अर्को चाहिँ यो फिउदा पढ्यो होइन। तिमीहरू दाहिने हातको जस्तो त म देब्रे हातले लेखिदिन्छु नि, के के हो?
अब यो दुईटा फिउदाको मतलब के? यो फिउदा के, यो फिउदा के, यो के, यो के हो? यो फिनबाट आएको होइन, यो फिनबाट आएको होइन त्यो फिउदा हो। अनि फिन भनेको खाली भने होइन, फिउदा भनेको खाली गरौँ भने छारीरुल फिउया हामीदा भनेर आयो भने त्यो बवाला फिउदा आउँछ हो। अनि फेरि थाम्बेरुल फिउमेना आम्नेमिदा भन्यो भने के आउनुपर्छ फेरि? फवाला आउनुपर्छ हो। त्यो कुरा नै याद गर्ने, याद गरौँ है, याद गरौँ नत्र बिग्रिन्छ। ल हेरौँ के रहेछ नि। फिउर्यगो के गर्ने विचारले? पिउने विचारले। फिउनिका पिएकोले वा तानेकोले। अब अर्को फिउर्यम्यन तान्ने हो भने वा के गर्ने हो भने पिउने हो भने, र फिउन थासे तानेको कारणले वा पिएको कारण। ताने भने हातले समातेर ताने भने यसरी गरेको भने है, ए ताने भने हातले समातेर चुरोट तान्ने फिउदा त होइन नि त, यो त चुरोट तान्ने हुप्सु हादा गर्ने भने के गर्ने? हुप्सु हादा। त्यो हुब्यनशील भनेकै के भने त? हुप्सुबाट आएको हु अनि यङ्गीबाट आएको यन, यङ्गी भनेको धुवा, हुप्सु भनेको सोच्ने तान्ने हो, त्यही भएर आएको त्यो बुझ्नु पर्यो नि त। के रहेछ त अब माथि हेर्नुहोस्, खिसुक्सा खनमुल आनेसनोन होस्टेलको भवन भित्र चाहिँ थाम्बेरुल फिउम्यन आम्दै हो, चुरोट पियो भने हुँदैन। थाम्बेरुल डट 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 चुरोट डट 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 हुब्यन सिल्लो हुब्यन सिलतिर थुरगाया हामीदा जानुपर्छ भन्छ। यसको मतलब के? फिउ रम्यन भएन, पिउने हो भने, पिउने हो भने रम्यन उर्यम्यन भनेको ने हो भने त्यसले सल्लाह सुझाव अनुरोध र त्यसको अनिवार्यतालाई जनाउँछ भनेर भने होइन हामीले, बुझ्नुभयो? अब यो के रहेछ? फिउ रम्यन पिउने हो भने कहाँ जानुपर्छ रे त? हुब्यन सुल्लो थुरगाया आम्दा हुब्यन सुलमा प्रवेश गर्नुपर्छ वा जानुपर्छ भन्छ। माथि संज्ञा कति रहेछ त नि? फिउ रम्यन रहेछ। ल फेरि अर्को हेर्नुहोस्, 16 नम्बरलाई हेर्नुहोस्, सजिलै छ। थैगुन हान हुए छुट्टी गरिसकेपछि हो, अनि थैगुन हागी जाने छुट्टी गर्नुभन्दा अगाडि, अनि थैगुन हान सरी छुलगुन हान हुए काममा गएपछि, र अर्को छुलगुन हागी जाने काम सुरु गर्नुभन्दा अगाडि भनेर भनेको छ। अब माथि हेर्नुहोस्, ओनोल यदल सिगानमान इरागो, आज 8 घन्टा मात्रै काम गर्छु र डट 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 छिङ्गुहागो यङहारुल फोर्यगो हाम्निदा साथीसँग फिल्म हेर्ने विचार गरेको छु। छिङ्गुहागो साथीसँग यङहारुल फिल्म फोर्यगो हाम्निदा हेर्ने विचार गरेको छु भनेपछि के हुने भयो? हो, के हुने भयो त? ओनोल यदल सिगानमान इरागो, आज 8 घन्टा मात्रै काम गर्छु र थेगुन हान हुए कामबाट छुटिसकेपछि छिङ्गुहागो साथीसँग यङहारुल फोर्यगो हाम्निदा फिल्म हेर्ने विचार गरेको छु। बुझ्नुहुन्छ? ल त्यसो हो भने अब हामी 17 नम्बरमा जाउँ। छेजोअप भनेको उत्पादनमूलक क्षेत्र, खन्सरब भनेको निर्माण क्षेत्र, इमब भनेको वन जङ्गल क्षेत्र र नौछुकसानब भनेको कृषि तथा पशुपालन क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र। अब हेर्नुहोस् के रहेछ। ताङुल इयोङहाय जमिनलाई प्रयोग गरेर, जमिनलाई प्रयोग गरेर खोक्सिकवा छेसोरुल, खोक्सिक भनेको अन्नबाली र छेसोरुल सागसब्जीलाई छेबेहागो हुर्काउने बढाउने र सो गाई थेजी बङ्गुर थाक कुखुरा दुङ आदि खाछोकुल पशु पन्छीलाई, खाछुकुल पशु पन्छीलाई खिल्ल हुर्काउँदै हुर्काउँदै सुइगुल अदुन नाफा अथवा आर्जन वा नाफा अदुन लिने सानब इम्निदा व्यवसाय वा उद्योग हो भनेर भन्छ है। सुइक पढाएको छ नि हैन? सुइक भनेको त नाफा, फाइदा वा के रहेछ त? आर्जन रहेछ है। आर्जन गर्ने, आर्जन प्राप्त, आय प्राप्त गर्ने के रहेछ त? व्यवसाय हो रे। त्यो भने के? खेतीपाती गर्ने, पशुपन्छी हुर्काउने, के भयो त्यो? नोङछुक सानप भएन? नोङसा र छुक्साबाट आएको नोङछुक सानप भएन? बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भने ठिक छ। ल अब 18 नम्बर एकदम इजी छ, यो पनि फेरि इजी छ किनकि 19 नम्बरमा त तिमीहरूको पालो हो। खोङ्गु छङ्नी औजारहरूको व्यवस्थापन अनि अर्को खोङ्गु खुइब औजारहरूको खरिद वा भित्र्याउने कुरा, किन्ने कुरा, अनि अर्को खोङ्गु उइची औजारहरू राखेको ठाउँ र खोङ्गु सुरी औजारहरूको मर्मत। अब हेर्नुहोस्, छागपचाङे कार्यस्थलमा खोङ्गु दुरोन औजारहरूलाई 여러 사람이 धेरै मानिसहरूले कार्यस्थलमा चाहिँ औजारहरू चाहिँ 여러 사람이 धेरै मानिसले सायोङाम्निदा प्रयोग गर्दछन्। सायोङ आन्दाउमे प्रयोग गरिसके पछाडि नुन चाहिँ ओल्ले इत्तन पहिले नै भएको साङथे अवस्था खुदेरो जस्ताको तस्तै नोवा दुनुन गसी राख्ने कुरा के हुन्छ त? खाजाङ छो सुविधा एकदमै राम्रो हुन्छ। छेचारिए खात्ता नोचे आनकना जहाँ थियो त्यही ठाउँमा लगेर नराख्ने वा सकनौम्यन मिसाएर राख्यो भने थाउमे पछि सायोङहानुन सारामी प्रयोग गर्ने मानिसले 불편할 수 있다 अर्थात् 있어요, असहज हुन सक्छ भनेको छ। बुझ्नुभयो के को बारेमा भन्यो? खोङ्गु छङ्नी होइन, हामीले औजारहरूको व्यवस्थापन होइन, यो सबै भनेका कुरा हो। बुझ्नुहुन्छ? सजिलो छ, किन अल्मल्ली राख्ने? ल अब मैले अशोक भन्न पनि सक्छु। के रहेछ यो चाहिँ फेरि अस्ति मङ्गलबार, सोमबार या मङ्गलबार जस्ताको तस्तै आएको क्वेसन हो यो। यो इङ्गोङ जिनुङको बारेमा, इङ्गोङ जिनुङ चाहिँ पढायो हामीले। अब अप्सनहरू तलमाथि भयो होला उसले भने आधारमा एउटा एन्सर त अप्सन त यही भइहाल्यो, एउटा चाहिँ अप्सन चाहिँ, अरू अप्सन त मैले आफ्नो तरिकाले बनाएँ होइन। यो जस्ताको जस्तै आएको। अब इङ्गोङ जिनुङ भनेर हामीले पढाएको थियो, तर यसरी चाहिँ इङ्गोङ जिनुङको हरफ त कहीँ पनि पढाएको थिएन नि त। त्यो भएर मैले त्यही भएर यो जस्ताको तस्तै उसले भनेको आधारमा यो भनेर आएको थियो उसले नेपालीमा भने त्यसैलाई मैले के गरेको, कोरियनमा ट्रान्सलेट गरेको, त्यसरी बनाएको हरफ हो यो है। के रहेछ हेर्नुहोस् ल, के भन्छ यसले? 인공지능의 설명으로 인공지능को एआईको 인공지능 भनेको आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ता, कृत्रिम बुद्धिमत्ता एआईको व्याख्यामा मिल्ने कुरा चाहिँ छान भन्छ हो। यहाँ एआईसँग सम्बन्धित के छ त? एउटा व्याख्या छ, योसँग मिल्ने कुरा चाहिँ छान भनेर भनेको छ। के रहेछ हेर्नुहोस्, 요즘 आजभोलि मानुन धेरै 회사와 학교에서는 company र विद्यालयहरूमा चाहिँ इङ्गोङजिनुङ भनेको कृत्रिम बुद्धिमत्तालाई हो, अर्थात् एआईलाई थायाङहान 분야의 विभिन्न क्षेत्रमा सायोङहागो इस्सुम्निदा प्रयोग गरिरहेको छ, प्रयोग गरिरहेको छ। इङ्गोङजिनुङुन कृत्रिम बुद्धिमत्ता चाहिँ अर्थात् एआई चाहिँ सारामछरम मानिस जत्तिकै सेङ्गाकहागो सोच्ने र सोच्ने, मान्छेले जत्तिकै सोच्ने र फेउनुन खिसुल्लो सिक्ने क्षमताद्वारा अर्थात् सिक्न सक्ने सिपद्वारा 복잡한 जटिल खालका, 복잡한 कस्तो त 어려움 भनेको हो नि त है, जटिल खालका 문제를 समस्याहरूलाई 빠르고 छिटो छिटो र 빠르게 छिटो गरी छिटो गरी 처리할 수 있습니다। व्यवस्थापन गर्न वा मिलाउन सक्छ। बुझ्नुभयो यहाँसम्म? 예를 들어 उदाहरणलाई हेर्दा वा लिँदा 병원에서 अस्पतालमा चाहिँ 인공지능을 이용해 인공지능लाई अर्थात् केलाई त कृत्रिम बुद्धिमत्तालाई, कृत्रिम बुद्धिमत्ता वा एआईलाई 이용해 प्रयोग गरेर 질병을 रोगहरूलाई, रोग व्याधिलाई 더 अझै 정확하게 स्पष्टसँग वा अझै ठिकसँग हो, एक्युरेसी, 정확하다 भनेको एक्युरेसी हुनु भने नि त एकदम एक्युरेसी 진단하고 परीक्षण र उपचार गर्ने। 진단하다 भनेको परीक्षण र उपचार हामीले पढायो नि, त्यो छिन्दांश पढाएको थियो। छिन्दांश भनेको उपचार गरेको मात्रै भनेको मतलब उपचार ल्याएर बाँधेको टेप लगाएको मात्रै भनेको हो त। उसलाई के के खम्सा गरियो र के के त्यसको चाहिँ उपचार गरियो त, छिर्यो गरियो त। खम्सा र छिर्यो दुवैलाई गरेको कुरा लेखिएको पत्रलाई हामीले छिन्दांश भन्ने होइन त। हो, त्यही छिन्दांशबाट आएको यो छिन्दानहाको परीक्षण र उपचार गर्ने र 공장에서는 कारखानामा चाहिँ 생산 과정을 उत्पादनको प्रक्रियालाई 자동으로 अटोमेटिक रूपमा हो, स्वचालित रूपमा। 자동 भनेको कस्तो हो? 자동 र 수동 पढाएको छ नि हामीले। 수동 भनेको म्यानुअल्ली हो, 자동 भनेको अटोमेटिकल्ली, अटोमेटिक रूपमा 관리합니다 व्यवस्थापन गरिन्छ, व्यवस्थापन गरिन्छ। 또한 यससँगै 일상생활에서도 दैनिक जीवन यापनमा पनि, 일상생활에서도 दैनिक जीवन यापनमा पनि 번역 भाषाहरूलाई वार्निङ आयो है, बाँकी छ अझै 5 मिनटको जनाउ घन्टी हो यो। अब के रहेछ, फन्यक, थोङयक र फन्यक भनेको थिएँ नि मैले, छ यो अगाडि पनि भनेको थिएँ मैले। थोङयक भनेर हामीले भनेको थिएँ एउटा, के भनेको थियो, थोङयक भनेको बोलेर नै त्यसलाई के गर्ने त, चेन्ज गरिदिने हो। थोङयाक्सा भनेर भनेको छ नि होइन, थोङयाक्साको काम गर्छु भनेको बोलेरै भाषा चेन्ज गरिदिने हो। मैले चाहिँ म घर जान्छु भन्यो भने उसले कोरियनमा भनिदिनु पर्यो भनेदेखि चाहिँ छनन छिबे खाम्निदा भनेर भनिदिने के, त्यसरी बोलेर नै के गरिदिने त, भाषा चेन्ज गरिदिने। फन्यक भनेको चाहिँ अब यसले बोलेर चाहिँ होइन, हामीले के लेख्यौँ जस्तै चाहिँ छिप भनेर लेख्यौँ भने उसले नेपालीमा चेन्ज गर्न चाहेको छ भने घर भनेर लेखेर दिने के, उसले चाहिँ त्यसरी बोलेरै ट्रान्सलेट गरिदिने हो, बोलेर सरी लेखेरै ट्रान्सलेट गरिदिने। फन्यक भनेको चाहिँ फन्यक गरिदिने, हामीले चाहेका भाषाहरूलाई शब्दहरूलाई लिखित रूपमा ट्रान्सलेट गरिदिने र खिल आन्ने बाटोहरूको जानकारी दिइदिने। र अर्को के रहेछ त फेरि उमाक छुछन सङ्गीतहरूको पनि सिफारिस गरेर कस्तो सुन्छ भनेर एक दुईवटा सङ्गीत हेरेको आधारमा गरिदिने के। मैले दुई चारवटा सङ्गीतहरू चाहिँ पेनिङ खालको सुने भने अब मेरो चाहिँ त्यसमा के आउने, त्यो पेनिङ मात्रै आउने, त्यहाँ रमाइलो खुसी नै नआउने, सधैँभरि चाहिँ झरेको पात सरी भयो यो मेरो जिन्दगानी भन्ने मात्रै आउने सधैँभरि है। अब चाहिँ कहिले पनि त्यो हरबराएको फुल जस्तो भयो भने नआउने, त्यसरी सङ्गीत पनि आफूले हेरेको आधारमा त्यही टाइपको सिफारिस गरिदिने हो। दुङ आदि 여러 서비스를 विभिन्न प्रकारका केलाई त सेवाहरूलाई 제공해 उपलब्ध गराउँदै सारामदुरे मानिसहरूको 생활을 जीवन यापनलाई 편리하게 만들어 줍니다 सहज खालको बनाइदिन्छ। हाजिमान अब दिन त दिन्छ, दिएर मात्रै भयो त, त्यसको नि बेफाइदा त हरेक चिजको फाइदा र बेफाइदा छ नि त। हाजिमान तर पनि 인공지능을 잘못 사용하면 인공지능लाई अर्थात् कृत्रिम बुद्धिमत्तालाई 잘못 गलत गरी 사용하면 प्रयोग गर्यो भने 개인 정보가 व्यक्तिगत सूचनाहरू, व्यक्तिगत जानकारीहरू 유출되거나 चुहावट हुने वा 사람들의 मानिसहरूको 일자리가 줄어들 수 있다는 काम गर्ने ठाउँ नै घट्दै जान्छ भन्ने 걱정도 있습니다। चिन्ता पनि छ। जस्तै अस्ति नै हामीले त्यो सुमाथु फार्म पढ्दै गर्दाखेरि चाहिँ 20 जना महिलाहरूले रोप्ने त्यो छोक्फाहरू चाहिँ त्यो एउटा मसिनले 2 घन्टा रोपिदिन्छ। अनि अब त्यो 20 जना महिलाहरू बेरोजगार भएन हो। यसरी इलछारी पनि हराउँदै जान्छ भन्ने खालको खक्चङ पनि छ फेरि यसैको कारणले भनेर भनिन्छ, बुझ्नुभयो नि। त्यो अस्ति उसले चाहिँ त्यो टेस्लाको मालिक के अरे त्यो टमको चाहिँ साथी एलन मस्क होइन त, एलन मस्कले अस्ति भन्दैन अबको 10 वर्षमा मान्छेहरूले अहिले खेल खेल्नलाई रमाएर खेलेका छन् नि, काम चाहिँ खेल खेलेर फेरि रमाउनको लागि खेल खेल्न काम गर्न जान्छन्, सबै एआईले गरिदिन्छ भनेर भनेको थियो कि उसले। हुन पनि सक्छ। अनि हामी चाहिँ अनि उही एआईले गरेको खाने, अब त्यो एआई किन्न सकेर काममा लाउने त खाने, नसक्नेहरू हेर्ने बस्ने भोगै मर्ने हुन्छ। अनि काम अनि कहाँ काम नपाई सकेन। उसले त्यो प्रिडिक्सन अस्ति भर्खर गराएको प्रिडिक्सन हो, यो 10 वर्षभित्रमा त्यस्तो हुनसक्छ भनेर उसले भइदियो भने त्यही भएर छिटो गरेर पैसा कमाएर आयो, त्यही पैसाले किन्दै खानुपर्छ है। अब फेरि अनि 10 वर्ष पछाडि त कोरिया जाने बाटो नि बन्द हुन्छ, सबै त्यसले गरिदिन्छ नि, हाम्रो के काम त्यहाँनिर है नि त। 그래서 त्यसैले 인공지능लाई भनेको कृत्रिम बुद्धिमत्तालाई एआईलाई 안전하고 सुरक्षित र 책임 있게 जिम्मेवारी पूर्णसँग, जिम्मेवारी पूर्ण रूपमा 사용하는 것이 중요합니다। प्रयोग गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ, बुझ्नुहुन्छ? ल अब त्यसो पछाडि अब यहाँ हेरौँ हामीलाई चाहिएको 사람처럼 생각하고 배우는 기술이다। मान्छेको जस्तै सोच्ने र सिक्ने क्षमता हुन्छ अरे, हुन्छ हुन्छ, सुरुमै भनिदिइहाल्यो नि होइन, भनेपछि यो त मिल्यो। अब हेर्नुहोस्, 전기를 사용하지 않고 बिजुलीको प्रयोग नगरी 움직이는 기계이다 रे, चलमल गर्ने सर्ने मेसिन हो रे। त्यहाँ केही भने यसको बारेमा भनेकै छैन। अब अर्को हेर्नुहोस्, 사람의 감정을 완전히 대신하는 기술이다। मानिसको भावनालाई पूर्ण रूपमा चाहिँ सट्टा गरिदिने प्रविधि हो रे। हो, भावनालाई हो त, कामलाई पो त्यसले गरिदिएको त, मन भावनालाई त्यसले गरिदिन्छ त, गर्दैन। अब अर्को के रहेछ त, ओजिक मात्र 게임에서만 गेममा मात्र 사용하는 기술이다 प्रयोग हुने प्रविधि हो रे, हो त होइन। यो ओजिक भनेको छ नि त्यहाँ, हो ओजिक भनेको मात्र, ओन्ली भनेको ONLY only, ओजिक भनेको के रहेछ, ओन्ली रहेछ। अनि हामीले कहिले काहीँ भन्छ नि त वान एन्ड ओन्ली वान भन्छ होइन, हो यो भनेको चाहिँ ओजिक भनेको मात्र, त्यो मात्र भनेर त्यसलाई मात्र जोड दिएको हो। जस्तै के भन्छ, ओजिक दमानिस मात्र, तँ मात्रै छस् छेगा मेरो भनेर चाहिँ सुरु सुरुमा लभ पर्न खोज्ने बेला भन्ने त हो नि। 그 다음에 त 너만 아니라 몇 명이 있네 아직 계산 없다, 계산 없다 होइन। त्यस पछाडि त अनि सुरु भइहाल्छ नि, फाइटिङ सुरु हुन्छ नि होइन त। अर्काको देखे पनि अलिअलि जान्दछु भाषा म फेरि, बुझ्यो नि। 정답 몇 번이다? 1번입니다। यो परीक्षामा आएको भएको कारणले अलि बढी फोकस गर्ने है यो खुल्लाई चाहिँ यस्तो खालको आउँछ। अब हामी यो किताब सकिसकेपछि यस्तै यस्तै क्वेसनहरू हामी अलि बढी डिस्कसन गर्छौँ। तिमीहरू आइन्जेलसम्म, तर तिमीहरू नआउन पनि सक्छौ, मलाई थाहा छ। यहाँ धेरैवटा अनुहार म अहिले यहाँ इन्डिकेट गरेर भन्दिनँ, धेरैवटा अनुहार 35 लेसनबाट 35 सेटबाट आएको, 50 पुग्न लाग्यो अब, छ कि हो। धेरैवटा अनुहार म नाम नभन्ने, तर 35 सेटबाट आएको अनुहारहरू धेरै छन्। नोट गरेर हुन्छ नि कुन कुन कति सेटबाट आयो भनेर त नि, होइन त। ल चाया गिफा। अनि तिनैले हुन सबभन्दा पछाडि ए अल्फामा गएर पढेको फेल भइयो भन्ने चाहिँ फेरि अल्फाले पढाउने होइन नि त, आफू आउने पढ्ने हो नि त। यी त्यहाँ त्यो कुरालाई एकदम सिरियसली सोच्ने। जस्तै अस्ति एउटा मान्छेले म 2 महिना मात्रै अगाडि आएको थियो भनेदेखि 40 मिल्थ्यो भनेर मलाई चाहिँ फोन गरेको थियो। किन? उसले पढ्नलाई आउनै ढिला गर्यो नि त। अनि यहाँ चाहिँ पैसा तिरिसकेको छ, अब पैसा फिर्ता पनि दिन्नौ हामी तिमीहरूको, दिन्छौ त? दिँदैनौ, ज्यान जाला दिँदैनौ हामी, होइन? तर तिमीहरू नआइसकेपछि त्यो पच भइसक्यो, अनि नआएर तिमीहरू नि फेल भएन, अर्को साल पनि सित्तैमा पढाउँदैनौ फेरि। हो, कहाँ पढाउँछ त, पढाउँछ त भनिसकेपछि अहिले नै पास गर्ने, बरु भाइ बहिनीलाई, गाउँका दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई खोजेर पठाउने है। आफू चाहिँ दोहोऱ्याएर आउनु पर्दैन, तिमीहरूलाई दोहोऱ्याउन चाहँदैनौँ हामी। अगाडि 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफ पढ्नुहोस् र विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त, यो पनि सूचना तथा सञ्चारसँगै सम्बन्धित छ फेरि हो, सूचना तथा सञ्चारसँगै सम्बन्धित छ। 옛날에는 पहिले पहिले चाहिँ 사람들은 मानिसहरू चाहिँ 편지나, 편지 भने के चिठी वा छाबारुल, सरी फाबारुल, फाबाल भनेको छ है, यो फाबाल भनेको चाहिँ हिँडेर वा घोडाद्वारा छिटो गरी सन्देश पुर्याउने विधि भनेको छ है। हिँडेर पहिला पहिला राजदरबारहरूको सूचनाहरू अलिक छिटो पुर्याउनु पर्ने बेलामा उनीहरूले घोडाको माध्यमबाट कर्णाली पनि पुर्याउनु पर्ने हुन्थ्यो होइन, उता चाहिँ ताप्लेजुङ पनि पुर्याउनु पर्थ्यो नि त। त्यही कुरालाई यो फाबाल भनेको है। फाबाल भनेको के रहेछ त? छिटो गरी सञ्चार गर्ने प्रविधि अर्थात् तरिका। के रहेछ त? फाबारुल थोङ्गे मार्फत सोसिकुल समाचारहरूलाई छुगो फादाचिमान लिने दिने गर्ने भए तापनि हो, भए तापनि सिगानी ओरे खल्यसुम्निदा समय भने के हुन्छ त? लामो समय लाग्दथ्यो। खुरोना तर ओनुल नारेनोन आज भोलिको दिनमा चाहिँ, तर आज भोलि चाहिँ छनवा भनेको फोन, इन्टरनेट भनेको इन्टरनेट, एसएनएस भनेको सोसल साइट अर्थात् सामाजिक सञ्जाल र के वा खाथुन आदि जस्ता थोङसिन खिगुगा फालदाल हाय सञ्चारका साधनहरूको विकास भएर चाल्बुन सिगाने छोटो समयमा मल्ली इन्नुन टाढा भएका साराम ग्वादो मानिससँग पनि स्विपके सजिलैसँग यल्ला खालसु इक्के थोयसुमिदा सम्पर्क गर्न सक्ने भएको छ। तारास यसै अनुसार थोङसेन खिगुए सञ्चार साधनको फाल्दारुन विकास चाहिँ इन्गाने व्यक्तिको वा मानवको हो, व्यक्तिको वा मानवको सेङवारुल जीवनलाई, जीवनयापनलाई थौक अझै फ्यल्लिहागे मान्दु रसुम्निदा सहज बनाइदिएको छ भनेको छ। बुझ्नुभयो? यो हरफमा केही भनिदिन पर्छ मैले? पर्दैन। अब यहाँ हेर्नुहोस्, एजनेनोन पहिले पहिले चाहिँ सोसिकुल समाचारलाई पारुगे छनहाल्सु इसत्ता छिटो गरी पुर्याउन सकिन्थ्यो रे। सकिन्थ्यो? हिँडेर लाग्दाखेरि कहिले लाग्थ्यो? लाग्थ्यो नि होइन? भनेपछि मिल्यो त? यो मिलेन। अर्को हेर्नुहोस् त, यी ओनुल नारेनु आज भोलिको दिनमा चाहिँ इन्टरनेट वा एसएनएस रो इन्टरनेट र एसएनएसद्वारा स्विपके सजिलैसँग यल्ला हाल्सु इत्ता सम्पर्क गर्न सकिन्छ रे। सकिन्छ आज भोलि चाहिँ। अहिले भर्खर हेलो भन्यो भने अमेरिका पनि पुग्छ, अफ्रिका पनि पुग्छ, जुनसुकै ठाउँ पनि पुग्छ नि। भनेपछि छिटो भयो नि त, क्विक भयो नि त। भनेपछि अहिले त त्यस्तो छ। भनेपछि एन्सर त यो रहेछ। अर्को हेर्नुहोस् त, यी थोङसिन किगुए फाल्दारोन सञ्चार साधनहरूको विकासले चाहिँ सेङवारुल फुलफ्यनागे मान्दुरत्ता जीवनयापनलाई असहज बनाइदियो रे। हो त? होइन नि त। अब फेरि अर्को हेर्नुहोस् त, यी छन्थोङचकिन थोङसिन किगुनोन परम्परागत खालको चाहिँ सञ्चारका साधनहरू चाहिँ चिगुम्बोदा ह्योयुल जकियत्ता अहिले भन्दा पनि प्रभावकारी थियो रे। थियो त? थिएन। भनेपछि मिल्ने एन्सर कति रहेछ? 2번입니다. 자, 지금은 여기만큼 하고 또 잠깐만 기다리세요. 오, अन्तिममा हानिदिइहालेको हुन्छ अहिले।